हजुर सबैजनालाई आज पनि फेरि आज चाहिँ पुरी
यो
पुरी गेडागुडीको परिकार छ।
गेडागुडीको त्यो झोलवाला तरकारी बनाएका छौँ हामीले। ल कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला।
कतिवटा हालिदिनु
पुरी तरकारी अब झ्याम्मै हाल्नुपर्छ हो।
पुरी तरकारी सधैँ भात कति खाइराख्नु भयो, आज पुरी बनाएको र साथीहरू।
पुरी
ल
तरकारी
एकै ठाउँमा हाल्दा नि हुन्छ नि, बुत नहोला। ल हेर्नुहोस् गेडागुडीको झोल, पानी पनि परिराखेछ, त्यसैले
हेर्नुहोस् गाइसहरू,
खानालाई मिठो हुन्छ।
आज चाहिँ पुरी तरकारी छ।
हातले खाने
प्लेटिङ गरेर खोर्सानी
पुरीमा नि खोर्सानी।
पुरी।
ल हामी खान थाल्यौँ। कस्तो लाग्छ कमेन्ट लेख्नु होला डङडङ टिकाएर।
कमेन्टमा नलेखे पनि साथीहरूले भन्नुभयो धेरै कति भात मासु मात्रै खानुहुन्छ, कहिलेकाहीँ डिफ्रेन्ट डिफ्रेन्ट पकाउनु न भनेर भन्नुभयो।
दामी।
त्यसैले गर्दा
अझ खोर्सानी लिएर आऊ
पुरी पकाएको आज।
यसमा। पुरी पनि खतरा भएछ। मेरो दाइले बनाउनु भएको र पुरी पनि यो तरकारी पनि लेखा छ है। गेडागुडीको तरकारी, चना केराउको अनि पुरी। चम्चा पनि चाहिँदैछ।
पेलाएको जस्तै नखानु त धेरै पिरो हुन्छ।
मलाई पनि
पुरै झोला
झोल
यति हो खोर्सानी।
हाम्रो चाहिँ होइन डल्ले खोर्सानी आइसकेको छ।
अकबरे खोर्सानी चट्ट मोलेर गेडागुडीमा यस्तो।
अकबरे
मैले भनिराखेँ अघि तेल पिरो हुन्छ भनेर।
हामीलाई चम्चा चाहियो कि तरकारी खानुलाई चाहिने रहेछ कि।
ए चम्चाले खाने? खान नजानेर होला हजुरले, मजाले आउँछ त, कम
पुरी पनि दामी भयो।
सफ्ट छ।
शोभाले त्यसरी खाए हुन्छ। चम्चाले चाहिँ कहाँ आउँछ नि? लिनु थालमा राख्नु न त्यो यो यसो छेउमा थालमा राख्नु त हो, त्यसरी शोभाले पनि त्यही गर्नु। हेर्नु हजुर पनि बस्नु, म राखिदिन्छु।
अहिले खान्छु नि त।
तलको।
होइन।
मैले हजुरलाई सिकाइदिनु।
यस्तो भने, यस्तो भने।
हो, त्यसरी सबलाई
हजुर।
त्यस बाबाले यस्तो गरेर यस्तो गरेर निकाल्नुपर्छ कि।
यत्रो यत्रो पिस आउँछ त।
अलिक ठुल्ठुलो पिस गरेर। त्यो कुकरमा के मखाना पाएको भने त्यसमा गरेर बेला चाहिँ मोबाइल हेर्दा ठिक्क हुँदो रहेछ। खाना बस्नु तातो त भन्दा मान्नु त्यहाँ बस्नु कि हालिदिन्छु। हसिन नानीले फोन उठाउनु भएन है।
सात।
थोरै रस राख्यो।
हो।
भगल भयो, भगल भयो। खोर्सानीको तेल हाल्दैछु टक्क लाएर।
डल्ले खुर्सानीको तेल।
खुर्सानीको तेल पनि कति पिरो।
तेल पिरो तेल मात्रै खोर्सानी।
खुर्सानी भने तेल पिरो हुन्छ नि।
यस्तो तरकारी।
तल राखेको यस्तो हो, त्यसरी बनाउनुपर्छ।
हस् त गाइसहरू, अब भोलि अर्को भिडियोमा आउनेछौँ। त्यतिन्जेलसम्म हस् त, नमस्कार, बाई बाई।
बाई।